चैतेदशै यही चैतको 12 गते परेको छ। सम्पूर्णलाई स्वागत छ। कमेन्ट बक्समा जय भवानी लेख्नुहोला र भिडियो आफ्ना इष्टमित्र साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। चैतेदशै यो विशेष पर्व छ। यो चैतको 12 गते पर्छ भने 13 गते रामनवमी छ। साथै अब हजुरहरूले यो भिडियो जहिले हेरे पनि, घटस्थापनाभन्दा पहिले नै पोस्ट गरेको छु मैले, तर जहिले हेरे पनि यस्ता कामहरू भने यो चैतेदशै आउने दिनसम्म गर्न नभुल्नुहोला। यो नवरात्र हो, यो विशेष साधना गर्ने समय हो, विशेष महत्त्वपूर्ण समय हो, अरू समय जस्तो होइन, यो एकदमै महत्त्वपूर्ण समय हो। देवीको कृपा पाइयो भने साँच्चीकै हजुर हामी संसार यो देश सम्पूर्ण कुराहरू परिवर्तन हुन सक्ने क्षमता छ। त्यसै कारणले गर्दा आफ्नो जीवन विशेष बनाउन कसलाई मन छैन हो? यदि हजुरलाई पनि मन छ भने देवीका स्तोत्रहरू, मन्त्रहरू साथै साधनाहरू गर्न सक्नुहुन्छ है त। हो, कसरी गर्ने, के गर्ने, केही जिज्ञासा छ भने शास्त्रीय सन्तोष युट्युबमा त मैले राखेको छु केही साना साना कुराहरू, तर विशेष तरिकाले इनबक्समै सोध्न सक्नुहुन्छ। चैतेदशै 12 गते परेको छ, 5 गतेबाट घटस्थापना छ। यो भिडियो जति बेला र जहिले हेरे पनि देवीको साधना गर्न चाहिँ नबिर्सनु होला है त। जय भवानी।